Welcome to my channel guys. साथीहरू, तपाईँहरूलाई स्वागत छ मेरो आज अर्को भ्लगमा। र आज पनि म सिधै स्कुटीमै हुँ। अब घरतिरको चाहिँ भ्लग नगर्ने भन्ने मेरो योजना छ। अब 15-20 दिनसम्म सबै बाहिर मात्र गएर भ्लग गर्ने। र आज चाहिँ हामी यता डिमेट एकाउन्ट खोल्ने रे साथीले, त्यो साथीले यो त्यही भएर आएको थियो। अनि हामी चाहिँ त्यतातिर जान लागेको ब्याङ्कमा, त्यही मौका छोपेर मैले भ्लग बनाएको, त्यही हो, अरू केही होइन। अहिले चाहिँ हामी चोकतिर जान लागेको छौँ। नेपाल ब्याङ्क चाहिँ हाम्रो चोकभन्दा अलिकति टाढा छ, चोकदेखि यतिकै माथि हो। हामी त्यता जान लागेको स्कुटीमा। त्यही गाइस, ल हेर्दै गर्नु, हामी चाहिँ अब त्यही जाँदैछौँ। यसको डिमेट यताउता खोलिन्छ। अब ब्याङ्कमा त भिडियो गर्न दिन्न होला, त्यही त्यहाँ बाहिरसम्म गरिदिन्छ भिडियो, त्यसो छैन नि त। अनि हामी चाहिँ हाइवेमा आइसक्यौँ। अब हाइवेबाट चाहिँ हामी यतातिर जाने, चोकतिर जानुपर्छ। ल ल ल ल, हामी चाहिँ गयौँ, हामी चाहिँ चोकतिर जान लाग्यौँ र रफ्तारै हाने आमा, कोही पनि छैन आज, सुनसान छ। ए आमा, यिनीहरू त जहिले हुन्छ नि ट्राफिकहरू, चनौटाको ट्राफिक यिनीहरू गाडीहरू चाहिँ यहाँ छ। सर चोक यही हो। र नेपाल राष्ट्रिय ब्याङ्क चाहिँ यत्नै यतातिरको साइड हो। कता हो र?
नेपाल ब्याङ्क लिमिटेड
माथि हो? ए अझै माथि रहेछ।
त्यो
पहिला यतातिर भए जस्तो मान्थेँ यार, सरेछ।
पहिला यहाँ थियो।
त्यही त सरेछ। ए यहाँ रहेछ। ल हामी चाहिँ फाइनल्ली आयौँ राष्ट्रिय वाणिज्य नेपाल ब्याङ्क लिमिटेडमा। You can see that. Finally केटा हो, यहीँ राख्ने पार्किङ। एटिएम पो रहेछ। ल हामी चाहिँ नेपाल ब्याङ्कमा त आयौँ। यहाँ माथि हो क्या राष्ट्रिय वाणिज्य ब्याङ्क। ल अब भित्र गएर भिडियो गर्न त दिन्न होला। अब त्यहाँ गएर हामी के के हो डिमेटको यताउता प्रोसेस गरेर हामी चाहिँ अनि त्यसपछि ल भ्लगमा आउँछ। ल यो चाहिँ गेट भयो। बाई बाई ल है गाइजहरू, फेरि गार्डले गार्ड हाल्दैन। Bye bye. Finally हामी चाहिँ अहिले घर के अरे ब्याङ्कबाट निस्केर चाहिँ अहिले यतातिर आयौँ घुम्न। अनि त्यसपछि कता जाने कता जाने भयो क्या, हाम्रो त डिसिजनै कोही जाने यहाँ चनौटामा केही ठाउँै भएन। त्यही भएर अनि हामी यत्तिकै अब रेन्डमली कता गइन्छ कता गइन्छ यतातिर निस्क्यौँ। अनि यो हाम्रो चनौटाको चाहिँ सरकारी स्कुल पपुलर श्री राष्ट्रिय माध्यमिक भनेको यही हो। यतातिरबाट यता अगाडि जान लाग्यौँ, जङ्गलतिर साइड पनि छ। कता कता गइन्छ आजको त अब हेरौँ। अगाडि त गइरहौँ। यहाँ चाहिँ खतरा। This is our पुल। पहिला यहाँ हामी तलबाट जान पर्थ्यो यताको बाटो, अहिले चाहिँ पुल बनेन, त्यही भएर सजिलो हुन्छ पुल बनेबाट त। ओ पूर्व रतकोल रहेछ यार यसको नाम त। पूर्व रतकोल भन्ने ठाउँमा हामी कता कता जाने हो। ए ठाउँ भएन यार, स्कुटी भयो तर ठाउँ भएन, कता जाने कता जाने। यतै गइरहौँ, अब हेरौँ कता गएर बस्छौँ। हामी चाहिँ अहिले कता जाऊँ कता जाऊँ भनेर चाहिँ यो ताल तलैयातिर आइपुग्यौँ। You can C यो भैँसी खेल्ने ताल हो, मान्छे होइन, यसमा केही पनि छैन। यो त माछा पालेको होला, यो माछा रहेछ, यो चाहिँ माछा पालेको रहेछन्। अनि हामी चाहिँ अहिले कच्ची बाटो कता कता यार उतातिर कता आइरहेको यो गाउँले बाटोतिर, गाउँले भाइबतिर यो पनि क्या ठुलो हो। यतातिरबाट अब हामी चाहिँ जान लाग्यौँ। त्यही हो, अब कतै घुम्ने एउटा ठाउँ छ यहाँ, अब त्यतातिर गइन्छ जस्तो छ। कता गइन्छ यो के अरे उसले कता लिएर जान्छ हाम्रो स्कुटीले, हाम्रो मुडले कता लिएर जान्छ हामीलाई भन्ने कुरा हो। हामी चाहिँ यत्तिकै छ, जहाँ गइन्छ गइन्छ। अब रोड बाटोबाट हिँड्ने भने ट्राफिकको डर हुन्छ, भित्रभित्रबाट हिँडेपछि बाल हो, त्यही भएर भित्रभित्रबाट हिँड्नु। यतातिर त सबै खाली छ, चिसो पनि छ यार यतातिर त, जङ्गलको साइड आएर होला क्या हामीलाई चिसो चिसो भयो।
चिसो छ।
अँ चिसो भयो क्या एकदम। अनि त्यसपछि त्यहाँ मोमोको डल्लाहरू त्यतातिर छन्, एकदम पपुलर काठमाडौँमा त यही त हो मोमोको डल्ला त छन्। र यतातिर चाहिँ के अरे ऊहरू हेर्न आयो नि बाख्रा भैँसीहरू जङ्गलको तिर। हामी जङ्गलको किनार किनारबाट हिँडिरहौँ। तोरीको फुल फुले यार। त्यही हो ल। ए अर्को पनि ताल रहेछ यहाँ त, माछा मछली पालन होला त। तर अहिले हामी चाहिँ फाइनल्ली रोडमा आयौँ। अनि गाउँबाट निस्केर रोडमा, अनि अहिले चाहिँ घरतिर जान लागेको। अब हामी यसले चाहिँ मासलाले गाड गुलो कि फेरि त आँखाबाट आँसु आउने तरिकाले पुरै रफ्तारमा लियो यार। अब फेरि अहिले चाहिँ रोड चाहिँ स्कुटीमा पनि महाकसम आँखाबाटै आउँछ।
म त फेरि बिरामी हुन्छु क्या जस्तो रुगा लाग्न सुरु भइसक्यो यार मेरो त। ल अब चाहिँ घर गएर अब हामी रफ्तारमा जाँदैछौँ। Now finally म चाहिँ घर आएँ र त्यसले चाहिँ एकदम कुदायो यार सलेले, भिडियो पनि राम्रोसँग गर्न पाइनँ। अहिले चाहिँ म फाइनली आफ्नै घर छु र आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ। अनि त्यो पनि भर्खर घर गयो, त्यही हो आँखाबाट आउँछ भने तरिकाले कुदायो यार केटाले त मा। त्यही हो, म चाहिँ अब भ्लग बन्द गरेको। नयाँ सब्सक्राइबर लाइक सेयर सब्सक्राइब गरिदिनु होला, भाइरल गरिदिनु। त्यही हो यार, ल bye bye, see you on next day. आजको भ्लग अलिअलि पारेपुरी भयो तर भोलिको भ्लग फेरि राम्रो हुन्छ। I hope तपाईँलाई मन पऱ्यो होला भ्लग, मन परे पनि यो भ्लगलाई लाइक हानिदिनु होला र अर्को भ्लगमा भेटौँला। See you soon, bye bye, bye bye.